आदरणीय दर्शक तथा श्रोतावृन्द नमस्कार, नमस्कार एवं न्यानो साङ्गीतिक डोटेली कमेडियन अभिवादन तपाईहरुलाई दिन चाहे। म छु तपाईहरुमाझ निरन्तर मिडियामा निरन्तर नौला नौला प्रतिभाहरूलाई पस्किने क्रममा आज सुदूरपश्चिमकै पवित्र पुण्य एवं हिमाल पहाड तराईको एउटा साझा भूमिमा जन्मिएका व्यक्ति छन् हामीसँग। कोकिल कण्ठ स्वरका धनी भनौँ या कलाका धनी, नौला प्रतिभावान व्यक्तित्व, गिनिज बुकमा नाम लेख्ने तयारीमा हुनुहुन्छ। सुदूरपश्चिमले यस्ता यस्ता व्यक्ति जन्माएको छ जुन राज्यको लागि भाषा, कला, धर्म, संस्कृति संरक्षणको लागि एउटा जादु टुनाहरूदेखि लिएर आफ्नो नौलो किसिमको प्रतिभा जुन अहिलेसम्म सुदूरपश्चिममा कोही पनि त्यस्तो व्यक्ति जन्मेको छैन। हाम्रो आत्मीय मित्र थुप्रै कलाकारिता क्षेत्रमा हाम्रो महोत्सवहरू आयोजनाहरूमा सदैव सँगसँगै यात्रा भइरहने हाम्रो प्रिय भाइ हुनुहुन्छ। उहाँको परिचय उहाँबाट नै म तपाईँलाई दिलाउन चाहन्छु। को हुनुहुन्छ हेर्नुहोस्।
नमस्कार, म 113 वटा भन्दा बढी आवाज निकाल्ने हास्य व्यङ्ग्य कलाकार दिपेन्द्र ओली र आज हामी यो बृहत बैतडी सांस्कृतिक महोत्सव 2075मा आफ्नो प्रस्तुति दिने क्रममा आदरणीय मेरो प्रिय दाई, अग्रज दाई भानुभक्त जोशी दाईसँग यसरी भेटघाट भयो र दाईको यो च्यानल निरन्तर मिडियालाई एकदमै तपाईँहरूले लाइक कमेन्ट सँगसँगै ठ्याक्कै सब्सक्राइब त बढेको बढै छ, अझ क्लिक्क त्यो रातो बटनमा दाबेर मजाले दाईको सब्सक्राइबलाई चाहिँ ह्वात्तै बढाइदिनु पनि हार्दिक अनुरोध गर्न चाहन्छु।
अब धेरै कुरा नगरिकन हाम्रो प्रिय भाइको पढाइ कति हो?
अहिले म चाहिँ कक्षा 12 मा पढ्दैछु।
अनि भाइले गिनिज बुकमा नाम लेख्ने कुराहरू जुन हिजो स्टेजमा पनि भनिरहेको थियो, मिडियाहरूमा पनि प्रष्ट रूपले दिइरहेछ, अनि के छ, कसरी त्यसको तयारी, पूर्व तयारी के गर्दैछ?
गिनिज बुकमा नाम चाहिँ लेख्नलाई धेरै गाह्रो छ। तपाईँको मेहनतहरू प्र्याक्टिसहरू धेरै चाहिन्छ,
मेहनत, प्र्याक्टिस, प्रयास त सम्पूर्ण चाहिन्छ नै।
चाहिन्छ
आदरणीय दर्शक श्रोताहरूबाट के सहयोग हामीले भाइको लागि गर्न सक्छौँ र हाम्रो सुदूरपश्चिमको अर्थात् जहाँको भए पनि एउटा गिनिज बुक भनेपछि त विश्वकै हो होइन, तैपनि कुन पब्लिकबाट कस्तो सपोर्टको आवश्यकता महसुस गरिराखेको छ भाइले अहिले?
प्रोसेस। मैले चाहिँ यो म प्रोसेस छ एउटा हजुरको यो मुम्बईमा गएर, इन्डियाको मुम्बईमा गएर यो गिनिज बुक अफ वर्ल्ड रेकर्डको यो कम्पिटिसनमा गएर चाहिँ मैले धेरै देशका व्यक्तिहरू सँगसँगै सबैभन्दा बढी आवाज निकाल्ने व्यक्तिको रूपमा गिनिज बुकको लागि, त्यसको लागि चाहिँ म कम्पिटिसनमा जाँदैछु। र मैले त्यसमा चाहिँ अरूभन्दा एक्स्ट्रा, जस्तो अब नेपालमा पनि हास्य व्यङ्ग्य कलाकारहरूको क्यारिकेचर गर्ने धेरै देखेँ, त्यसमा अत्यन्त हजुर त अग्रज नै दाइ नै हो, म सम्मान पनि गर्छु।
धेरै थुप्रै छन्, म पनि कहिलेकाहीँ कमेडी गरिरहन्छु।
के भन्छ र अनि बाजागाजाहरूको अनि अरूभन्दा एक्स्ट्रा भोइसहरू त्यति नै मैले प्रयास गरेको र सम्पूर्ण नेपाली दर्शकहरूको जनताहरूको माया साथ सहयोग होइन, उहाँहरूबाट पाउने सफलता पछि दिँदाखेरि कतै भोटको जरुरी होला, कहिले के होला, उहाँहरूको सपोर्ट पायो भने चाहिँ मैले गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नाम दर्ता।
हाम्रो कलाकार सर प्रिय भाइको सबैभन्दा मनपर्ने आवाज र प्रत्येक स्टेजमा जाँदा यो आवाज चाहिँ निकाल्नुपर्छ भन्ने आवाज कुन हो?
धेरै छन्। मैले सबैभन्दा अगाडि कलाकारिताको सुरुवातमा मैले निकालेको आवाज हो जुन बिबिसी नेपाली सेवा, जुन साँझ पख र बिहान पख संसारभर प्रसारण हुने बिबिसी नेपालको च्याङ्बा हे च्याङ्बा डम्फुले आज क्या भन्छ जाउँ नाच, यो मैले नाकबाट बज्छ। जुन पहिलोपटक मैले आवाज निकालेर नै म हास्य व्यङ्ग्य क्षेत्रमा केही गर्छु भनेर चाहिँ म आफैमा आफैप्रति नै प्रोत्साहित भएर चाहिँ मलाई
आदरणीय दर्शक तथा श्रोता, तपाईँहरू देखिरहनु भएको छ अचम्मको प्रतिभा, जुन धेरै आमाको कोखबाट यस्तो छोरा पाउन प्रत्येक आमाको कोखलाई गाह्रो नै होला होइन। कुनै आमाको कोखबाट जन्मिएर धेरै स्टेज राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा चिरपरिचित व्यक्तिसँग हामी कुराकानीमा छौँ। निरन्तर मिडिया हेरेर बसिरहने दर्शक श्रोतालाई एकैछिन सबैभन्दा मनपर्ने आवाज सुनाइदेऊ न हाम्रो भाइले।
बिबिसी नेपालको जुन मैले कलाकारिताको सुरुवातमा मैले गरेको आवाज, यो चस्मा खोल्नै पर्छ है फेरि यतिखेर जति घाम नै हाने पनि नाकबाट गिटारको तार सँगसँगै बिबिसी नेपालको च्याङ्बा हे च्याङ्बा डम्फुले आज के भन्छ जाउँ आज नाकबाट।
नाकबाट। धेरै धेरै धन्यवाद भाइलाई।
अब प्रत्येक घरी धेरै लामो गफ नगरिकन समय पनि छोटो, दर्शकहरूलाई पनि खल्लो लाग्नुभन्दा पनि उहाँहरूलाई सायद लाग्छ होला हामीले पनि कुनै अर्काको अन्तर्वार्ता इत्यादिहरू हेर्दाखेरि हामीलाई लाग्छ अरू चिजभन्दा नि यसले गीत गाइदिया भए हुन्थ्यो, यसले यो प्रतिभाहरू देखाइदिया भए हुन्थ्यो, के रहेछ कस्तो रहेछ भन्ने कुरो कुतूहलतालाई टाढा गर्नको लागि अहिले निरन्तर मिडिया हेरिरहने दर्शक श्रोताको लागि भाइले दनादन आफूलाई जति पनि आवाज आउँछ एकचोटि दिन त।
मैले चाहिँ यो नाकबाट गिटार बज्यो, घाँटीबाट सनै बज्छ, जुन पुरानो भाका तिम्रो घरमा आउनु त मन लाग्छ, आउँथे क्यार कुकुरको डर लाग्छ, मैले के गर्ने तिमी आउँछौ कि अर्को भेट्ने, घाँटीबाट सनै बज्छ।
सनै ठोकौँ न एकपल्ट ल। दर्शक श्रोता हेरिरहनु भएको छ, मनोरञ्जन गर्दै गर्नुहोस्, लाइक कमेन्ट सेयर सब्सक्राइब पनि ठोकिँदै रहनुहोस्। भाइले धेरै नभए पनि भाइले दुःख पनि नदिउँ, दुःख नि हुन्छ। गीत गाउँदाखेरि कलाकारको घाँटीलाई दुःख हुन्छ, बजाउँदाखेरि मादलको बजाउनेको हात दुख्छ। त्यही पनि अब हामी अन्तर्वार्तामा छौँ, दर्शक श्रोताले मजाले मनोरञ्जनको लागि चाहिँ 3-4वटा 8-10वटा चाहिँ आवाजहरू निकालेर देखाइदिउँ न त।
मेरो नाकबाट गिटार बज्यो, घाँटीबाट सनै बज्यो, अन्त मोटु पातलुको आवाज पनि मलाई अत्यन्तै मनपर्छ, जुन स्टेजमा सबैले रुचाउने आवाज मोटु पातलु, त्यो आवाज म पस्कन चाहन्छु। जस्तो मोटु,
अरे बड़े भैया, खाली पेट दिमाग की बत्ती नहीं जलती यार पतलू। निरंतर मीडिया नामक ऑनलाइन चैनल में आओ और भानुभक्त जोशी के साथ गरम गरम समोसे खाओ, देवड़ा खेलो, जय हो।
अरे मोटु आइडिया, भानुभक्त जोशी के साथ जाओ और मजा से अंतर्वार्ता हो।
अरे तुम लोग क्या बात कर रहे हो? अरे जॉन बनेगा डन, जॉन बनेगा डन, मुझे रोकेगा और पकड़ेगा कौन?
अरे बुश वाह, क्या कविता के बातें बुश।
अरे कविता के बच्चे, कविता के छोड़ो और निरंतर मीडिया में आओ, भानुभक्त के साथ मजा से अंतर्वार्ता दो और देवड़ा खेलो।
यसलाई केरिकेचर भन्छ कि भाइ, यसलाई के भन्छ?
यसलाई मिमिक्री आर्टिस्ट भन्छ, यसलाई मिमिक्री आर्टिस्ट, यो क्यारिकेचर पनि भन्छ, तर एकदम ओरिजिनल मिनिङ भनेको मिमिक्री।
भनेपछि मिमिक्री होइन।
हजुर,
दर्शक श्रोता यो पनि बुझिरहने कुरा हो। भाइले चाहिँ हाम्रो त्यही एउटा दुईवटा बाजाहरू अझै ठोकिदिनु पऱ्यो क्या। 113 भनेपछि त खै एकछिन कागलाई चाहिँ बोलाउनु। दर्शक श्रोता तपाईँलाई अचम्मको विषय पनि छ है, मैले आफ्नै आँखाले, आफ्नै यही आँखाले देखाएको छु, काग पनि बोलाइदिन्छ भाइले। स्टेजमा धेरै ठाउँमा बोलाएको पनि छ, म जुन स्टेजमा छु त्यही स्टेजमा पनि बोलाएको छ। तर त्यो काग बोलाउने आवाज र एक दुईवटा भ्यागुता चराहरूको पनि निकाल्छ हाम्रो भाइले। दिउँ न त।
जस्तो कागले शुभ खबर अशुभ खबर, दुःख पर्दाखेरि यो खबर धेरै टाइपको आवाजहरू हुन्छ। कागले शुभ खबर ल्याउँदा अलि बेग्लै आवाज, अशुभ खबर ल्याउँदा बेग्लै आवाज, अनि
कागले परदेशीलाई घर बोलाउँदाखेरि कस्तो आवाज ल्याउँछ?
दुःख पर्दाखेरिको आवाज अलि बेग्लै हुन्छ। जस्तो दुःख पर्दा, जस्तो मान्छेलाई दुःख पर्दा गुहार माग्छ नि, त्यसै कागले पनि गुहार माग्छ कि, त्यसरी नै हो काग आउने। सुनेसम्म यो मेरो आवाजले सुनेसम्म चाहिँ काग आउँछ भन्ने जस्तो
अहिले आयो भने बोलाउला।
यो टाइपको आवाज हुन्छ।
ए छैन र।
जस्तो एकदमै लामो टाइपको दुःख पर्दाको यस्तो टाइपको आवाज हुन्छ।
अनि परदेशीहरूलाई बोलाउँदाखेरि स्पेसल काग बस्छ नि, जतिखेर सुदूरपश्चिमको भाषा कला धर्म संस्कृति भन्छ
ल कागले जस्तो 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 त्यो आवाजको लागि चाहिँ यस्तो
उनीहरू।
यस्तो टाइपको हुन्छ।
अनि भाइको हिजो स्टेजमा पनि सुनेको थिएँ त्यो भ्यागुताहरूको एकपल्ट।
जस्तो भ्यागुता घोडाको
घोडाको दिउँ न, घोडाको ल।
अलि स्वास्थ्यमा समस्या छ भ्यागुताको।
यस्तो टाइपको हुन्छ।
प्रतिभावान व्यक्तिलाई सलाम ठोक्नु सबै दर्शक श्रोताको कर्तव्य हो। निरन्तर मिडियाले सदैव सलाम गरिरहन्छ। यस्ता प्रतिभाहरूको नौलो खोजी गर्ने क्रम हाम्रो सदैव जारी नै छ। उहाँ एकदमै चर्चित व्यक्ति हुनुहुन्छ। उहाँसँग कुराकानी गफगाफ लाइक तलतिर कमेन्ट पनि तपाईँहरू गर्दै गर्नुहोला। आवश्यक परेको ठाउँमा बोलाउनु होला। साथ सहयोग सपोर्ट आवश्यक नै छ। सुदूरपश्चिममा जन्मिएर एउटा राज्यको लागि, राष्ट्रको लागि र गिनिज बुक जस्ता पुस्तकहरूमा आफ्नो नामलाई सदैवको इतिहास कोर्नको लागि लागि परेका व्यक्तिलाई तपाईँ हामीले कुन तरिकाबाट हुन्छ सहयोग गर्नु आवश्यक नै हुन्छ। अनि भाइले केपी ओलीको पनि क्यारिकेचर हान्छ होइन? धेरै जस्तोको क्यारिकेचर दिन्छ है, धेरैले गर्छन्।
नेपालमा क्यारिकेचरहरू धेरैले गर्छन्, त्यसमा पनि मैले एक्स्ट्रा विद्यादेवी भण्डारी राष्ट्रपतिको मैले नेपालमा पहिलोपटक गरेको क्यारिकेचरहरू र कतिपय दाईहरूबाट पनि सिकेँ मैले, अग्रज कलाकारहरूबाट पनि। र मैले चाहिँ अरूभन्दा एक्स्ट्रा गरौँ भन्ने सोचले चाहिँ मैले विद्यादेवी भण्डारी,
विद्या दिदीको यस्ता नै दिदिउँ नि त त्यसो भए।
विद्यादेवी उहाँ आएन। धन्यवाद छ सम्पूर्ण यो निरन्तर मिडिया नामक युट्युब च्यानल हेरेर बस्नुभएका जति पनि हुनुहुन्छ नेपाली आमा बुवा दाजुभाइ दिदी बहिनीहरूलाई म विशेष विशेष धन्यवाद दिन चाहन्छु। जसरी कुना काप्चामा गाउँठाउँमा लुकेर रहेको प्रतिभालाई प्रस्फुटन गर्न, प्रोत्साहित गर्नको निम्ति अहिले पछिल्लो समयमा जसरी हाम्रो देश नेपालमा पनि यस्ता अनलाइन मिडियाहरू आएका छन्, यस्तो कार्यहरू अझै हुँदै जाओस् र गाउँठाउँमा लुकेर रहेका प्रतिभालाई प्रोत्साहन गर्दै जाउन्। त्यसको निम्ति सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट र नेपाल सरकारको तर्फबाट शुभकामना दिन चाहन्छु। हवस् त, धन्यवाद छ।
तपाईँहरूले सुन्नुभएछ होला सायद, नेपालकै राष्ट्रपतिको क्यारिकेचर हो यो चाहिँ।
अब राष्ट्रपतिलाई बोलाइसकेपछि प्रधानमन्त्रीलाई पनि पालो दिनु पर्यो, उहाँ नदिने फेरि अन्याय पनि भइहाल्छ, उहाँ केही विचारमा भने चाहिँ।
प्रधानमन्त्रीलाई पनि पालो दिनु पर्यो।
होइन, वास्तवमा मलाई के लाग्छ भने बडो अजिब लाग्छ, बडो अचम्म लाग्छ। अजिब र अचम्म किन लाग्छ भन्दा सबैले चाहिँ यो राजतन्त्र राजतन्त्र भन्छन्। राजतन्त्र भने के रहेछ भने ठ्याक्कै बाँदर जस्तो रहेछ। हेर्नुहोस्, हामी चाहिँ बारीमा मकै खान लगाएको बाँदरलाई 10 घन्टा लाएर लखट्छौँ, लखटिसक्यो भनेर आफू घरतिर लाग्यो, बाँदर आएर बारीमा मकै खान आउँछ, ठ्याक्कै त्यस्तो रहेछ हेर्नुहोस् राजतन्त्र भने। अब यो राजतन्त्र साततन्त्र जे जस्तो भयो भने यसरी चाहिँ यो निरन्तर मिडिया नामक युट्युब च्यानलले चाहिँ प्रधानमन्त्रीजी राष्ट्रपति आइसकेपछि तपाईँ पनि आउनुपर्छ भनेर चाहिँ मलाई एउटा बोल्ने अवसर दिनुभएको छ। त्यसको निम्ति सबैलाई म विशेष विशेष धन्यवाद दिन चाहन्छु।
धेरै क्यारिकेचरहरू र 113वटा आवाज निकाल्ने हाम्रो प्रिय भाइसँगको छौँ मिठो गफगाफ। अनि भाइको जन्मघर कता हो?
मेरो कैलाली जिल्लाको मध्यवर्ती क्षेत्र सुखर।
अहिले पेसा व्यवसाय के गरिरहेछ भाइले?
अहिले मेरो पढाइ पनि छ, स्टडी प्लस यो हल्का हल्का स्टेज प्रोग्रामहरूतिर पनि गइरहेको छु।
कलाकारी क्षेत्रतिर लागेको कति वर्ष भयो?
अहिले म पहिला रेडियो कैलालीमा काम गर्दा गर्दा नै म कलाकारितामा लागेको, लगभग अहिले 3-4 वर्ष भयो, धेरै भएको छैन। तर यसलाई म निरन्तर रूपमा एकदम
के छ कलाकारिता क्षेत्रबाट जिउने बाँच्ने आधार कसरी जुटाइराख्नु भएको छ? के छ स्थिति जिन्दगीमै यही 113वटा आवाजले जीविकापार्जन गर्ने सोच छ कि कुनै अन्य आधार पनि सोच्नु भएको छ?
मैले पढिरहेको छु, पढाइ चाहिँ छोड्दिनँ, किनभने यो इन्डस्ट्री भनेको कुनै पनि इन्डस्ट्री भनेको कहिलेसम्म हुन्छ, कसको हुन्छ, यो कसैको वीरता पनि होइन, यो कहिलेसम्म टिक्छ आफैले थाहा हुन्न। भोलि मभन्दा राम्रो अरू आउला होइन, मै मात्रै हुन्छु, सधैँभरि मै चल्छु भन्ने हुँदैन। जसले मिहिनेत गर्यो, यो त नेपालमा त यो कलाकारिताको क्षेत्र भनेको त फेवातालको डुङ्गा जस्तो छ कि कहिले को वार आउँछ कहिले को पार जान्छ, त्यो थाहा नै हुन्न, टुङ्गो छैन। त्यही भएर चाहिँ अहिलेको स्थितिमा चाहिँ म एउटा प्रोफेसनल रूपमा
भाइले सानै उमेर भए पनि विचार त महान होला, छ पनि।
हजुर
तर अहिले नेपालको यो कलाकारिता क्षेत्रलाई प्रभावकारी रूपमा हामीले सञ्चालन गर्नको लागि र राष्ट्र राज्यले सम्मान गर्नको लागि कलाकारको लागि सरकारले के गर्नु पर्ला जस्तो तिमीले महसुस गरेछौ भाइ?
मलाई त के लाग्छ भन्दाखेरि अब के भन्छ अरे, यस्तो लाग्छ मलाई कि जस्तो नेपालमा डान्सिङ हाम्रो यो हास्य व्यङ्ग्य कलाकारहरूको एउटा गुनासो पनि जस्तो भयो कि यता। कस्तो भन्दा नेपालमा नेपाल आइडल आयो एउटा गायन क्षेत्रको रियालिटी सो, अनि त्यसै गरी बुगी उगी आयो डान्सिङ क्षेत्रको, छमछमी टू छमछमी वान धेरै आए। तर यो नेपालमा चाहिँ हास्य व्यङ्ग्यको लागि कुनै एउटा त्यस्तो सो अहिले पछिल्लो समयमा मुन्द्रेको कमेडी क्लबहरू आएको छ। त्यो चाहिँ अहिले जे होस् अलि प्रोत्साहन भएको छ हास्य व्यङ्ग्य कलाकारलाई। र त्यसै गरी चाहिँ त्यस्तै टाइपका सोहरू अनि त्यसै गरी हास्य व्यङ्ग्य क्षेत्रको लागि चाहिँ एउटा प्रोत्साहन गर्नको लागि ठाउँ ठाउँमा प्रदेश प्रदेशमा चाहिँ एउटा हास्य व्यङ्ग्यको केन्द्र अनि गाई जात्रा एउटा राजधानीमा मात्र नभएर जस्तो सुदूरपश्चिममा पनि एउटा गाई जात्राको प्रोग्राम होस्, मध्यपश्चिममा जस्तो पाल्पामा हुन्छ हजुरको, यता काठमाडौँमा हुन्छ, अन्य धेरै ठाउँमा हुन्छ, तर हाम्रो सुदूरपश्चिममा पनि हाम्रो सुदूरपश्चिमको राजधानी अत्तरिया धनगढी जहाँ हुन्छ उहाँ त्यहाँ गएर त्यो ठाउँमा गएर एउटा गाई जात्रा को चाहिँ अझै गाई जात्राको दिन चाहिँ एउटा ठुलो कार्यक्रम होस्, जसको लागि हास्य व्यङ्ग्य सुदूरपश्चिमका हास्य व्यङ्ग्य क्षेत्रलाई पनि प्रोत्साहन होस्।
एकदमै बुझेँ। सबैभन्दा मनपर्ने नेपालको कलाकार कुन हो हाम्रो प्रिय भाइको?
मलाई यो नै छ भन्नु त म भन्न सक्दिनँ, सबै छन् कलाकारहरू, सबै मनपर्छ प्रायः मलाई, सबै मनपर्छ।
अच्छा,
अनि के भन्छ मैले चाहिँ प्रभावित भएको पहिलोचोटि त मैले भद्रगोलका पाँडेजीको नै क्यारिकेचर गरेँ होइन, त्यसपछि बिबिसी नेपालको गरेँ उहाँको।
पाँडेको कस्तो गर्नुभएको थियो?
मेरी आमै नि खतमै भो बर्बादै भो नि होइन क्या। मारियो नरनारायण पाँडे आएर मारियो मिडियामा यति मजाले अन्तर्वार्ता दिइरहेछ यो बुढो मान्छेले पनि यसरी ह्यान्डसम चस्मा लाएर। मारियो तन्नेरी भित्ती डाम्नु चाहिँ काम रहेछ होइन त?
अपने पानी सोल्टी होइन ल्याङै भन् त, सोलमारीमा टुच्चो दिनुपर्छ भनेर आउँदा थिए कि होइन, फाकै भन् त हौ सोल्टी।
कहाँ मारी सोलमारीमा टुच्चो दिने कुरा गरे डाम्न। मारियो निरन्तर मिडिया नामक युट्युब च्यानलमा आएर अन्तर्वार्ता दिए त भइहाल्यो नि।
पाँडेको पनि अन्तर्वार्ता भयो। भाइलाई अहिले पछिल्लो क्रममा एउटा स्टेजमा बोलाउनु परेपछि भाइले कुन रेटको मापन गर्छ, आर्थिक बजेटहरू के कस्तो सपोर्ट गरिरहेछ, के छ स्थिति चाहिँ कसरी?
त
जस्तै भाइको अन्तर्वार्ता हेर्ने दिल्लीबाट होला, जर्मनबाट होला, जुनसुकै पनि राज्य अन्तरिक्ष यानबाट पनि किन नहोस् हेरोस् होइन, तिनीहरूले भाइलाई कन्ट्याक्ट गर्न चाह्यो भनेपछि भाइले कुन खालको उपस्थिति जनाउँछ, कुन खालको बजेट लिएर त्यहाँ उपस्थित हुन्छ भाइ?
अब नेपाल जस्तो देशमा त बाँच्न त अब हामीले अरू अरू देशको तुलनामा यति जस्तो इन्डियाको तुलनामा अनि तपाईँको के भन्छ र अन्य अन्य देशको तुलनामा हामीलाई यति चाहियो यति चाहियो भनेर त हामी हिँडेका छैनौँ। लगभग म 1.5 वर्ष जति भयो म यो प्रोफेसनल रूपमा लागेको छु कि म कलाकारिताबाटै आफ्नो खुट्टामा उभिन सकिरहेको छु, कलाकारिताबाटै बाँच्न सक्ने भएको प्रोफेसनल रूपमा लागेको चाहिँ मैले 1.5 वर्ष भयो। र अहिलेको क्रममा भने चाहिँ ठ्याक्कै रेटै भन्दा पनि तपाईँको के भन्छ अरे त्यो चाहिँ अहिले अलिक गाह्रो गाह्रो प्रश्न पनि भन्नुभयो कि पछि नै आउला यो चाहिँ जाडो महिना यो प्रश्न सोद्धा त मलाई अब बाँच्न सक्ने भएको छु म कलाकारिताबाट होइन। दुई गाँस दाल भात खान पुगेछ, आफूले अलिअलि लाउन खान पुगेछ।
अब मलाई शङ्का पनि लाग्यो भाइले अब कम बजेट भनिदियो भने जम्मैले बोलाउँछन्, समय पनि भ्याउँदैन, धेरै बजेट भनिदियो भने कसैले नबोलाउने हुन् कि भन्ने पनि शङ्का लाग्यो हो क्या भाइलाई?
अनि त्यस्तो त होइन, जे होस् प्रोग्राममा एउटा ट्यालेन्ट छ भने माग आउँछ।
हिँडिन्छ। तपाईँको पर्सनालिटी र तपाईँको कलाकारितालाई हेरेर आयोजकले पनि सम्मान गर्नु आवश्यक हुन्छ। भाइको भनाइ त्यो पनि हो, मैले बुझेँ। किनकि हामीले यसरी मूल्य, आफ्नै कलाको मूल्य कसैले पनि तोक्न सायद नहुने कुरा हो, तोक्न पनि सक्दैनन्, तोक्नु पनि हुँदैन।
एकदम
कसरी हुन्छ, हामीले प्रभावकारी व्यक्तिहरूलाई आफ्नो आफ्नो ठाउँबाट सहयोग गर्नु सबैको कर्तव्य पनि हो। अन्तिमपल्ट मैले केही सोध्न छुटेका र भाइलाई भन्न मन लागेको विषय केही छ भने दर्शक श्रोताहरूलाई जानकारी दिइदिउँ न।
अब ठिक छ, हजुरले राम्रो प्रश्न गर्नुभयो। धेरै जस कौतूहलता दर्शकहरूलाई लाग्ने कौतूहलता पनि एउटा जिज्ञासा पनि मेटियो होला होइन। हुन त मेरो इन्टरभ्यूहरू पहिला पनि छ, युट्युबहरूतिर हेरिराख्नु भएको छ। मैले अझ नयाँ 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 नौलो गर्ने कोसिस गरिरहेको छु। र हामी जस्ता हास्य व्यङ्ग्य अझै पनि म धेरै लेजेन्ड आफूलाई ठुलै कलाकार हो भन्दिनँ, म नयाँ कलाकार हो, फुट्किलो चढ्दै गरेको कलाकार हो। माया साथ सहयोग सपोर्ट पायो भने हामी जस्ता कलाकारहरू अगाडि बढ्ने हो। यसको निम्ति त्यसको त्यही भएर चाहिँ नि आज यसरी अन्तर्वार्ता दिनुभयो। हामी पाटन महोत्सवमा आएको बेला यस्तो रमाइलो भेटघाट भयो। हजुर मेरो अग्रज दाइसँग पनि भेट भयो, खुसी लाग्यो। म एकदम आत्मैदेखि खुसी छु। मलाई निरन्तर रूपमा सल्लाह सुझाव प्रतिक्रियाहरू दिनुहुन्छ भानु दाइ हजुरले। म पनि एकदम आत्मैदेखि खुसी छु, आत्मसात गर्छु, मनन गर्छु।
धन्यवाद छ। भाइको प्रतिभालाई कदर गर्दै, प्रतिभालाई सलाम ठोक्दै, भाइ एउटा 113वटा आवाज निकाल्ने व्यक्ति मात्रै पनि नभएर केरिकेचर सँगसँगै उद्घोषक लगायत धेरै प्रोग्राममा आफ्नो प्रोफेसनल तरिकाले उपस्थित हुने हाम्रो प्रिय सुदूरपश्चिमको भाइलाई सम्झिन चाहे यतिखेर। सम्पूर्ण दर्शक श्रोताहरू, हामी निरन्तर मिडिया मार्फत निरन्तर नौला पुराना प्रतिभाहरू तपाईँहरूसँग पस्किने क्रममा आजको भाइ र मेरो अहिले भने तपाईँहरू माझबाट एकैपल्ट सँगै ओझेल पर्छु। धन्यवाद, नमस्ते।